यति बेला हामीसँग नेपाल रेडक्रस सोसाइटीमा आबद्ध गोपाल श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
आज हामी चाहिँ खास गरी तपाईँसँग यो भदौ 23 गतेको घटनाको बारेमा अलिकति कुराकानी गर्दैछौँ। त्यो दिनलाई हामी सम्झन खोज्दैछौँ।
हजुर,
त्यो दिन चाहिँ तपाईँको कसरी बित्यो?
भदौ 23 गते चाहिँ नि अब जेनजीको आन्दोलन हुन्छ भन्ने एउटै इन्फर्मेसन चाहिँ नि अब हाम्रै काठमाडौँ जिल्ला शाखाका सभापति श्यामकाई डोटेल सरले आज चाहिँ नि तपाईँहरू बानेश्वर जानुपर्छ भन्नुभएको थियो होइन। अनि म चाहिँ नि त्यहाँ ठ्याक्क बिहान खाना खाएर आइसकेपछि 10 बजेदेखि हामी अब साथीहरू सबै ग्रुप टिम मिलेर बानेश्वर जानुलाई तयार भएर साथीहरू आइपुगेपछि 11:15मा हामी माइतीघर मण्डला पुगेँ। अनि माइतीघर मण्डलाबाट चाहिँ नि त्यो विद्यार्थीहरू चाहिँ नि सानो भाइ बहिनीहरू प्लेकार्ड लिएर भ्रष्टाचारको चाहिँ नि विरोधमा मात्रै त्यो प्लेकार्ड बोकेको देखेको थिएँ। साधारणै तरिकाले अब आन्दोलन हुन्छ होला, तर माथि गएपछि अब त्यो तगारो भन्दा अगाडि जानु खोजेपछि चाहिँ नि छिटफुट चाहिँ नि टियर ग्यासहरू हान्छ होला भनेर सोचेको थिएँ।
हजुर
अनि पछि पछि लाग्दै गएपछि त्यो बबर त्यो बिजुली बजारको त्यो पुल पुगिसकेपछि त्यहाँ मान्छेहरू अलिक भिड हुन थाल्यो। म चाहिँ नि अनि यता एभरेस्ट हस्पिटलको पट्टिबाट बिस्तारै माथि अब रेडक्रसको गाडी हो भनेर अब झन्डा पनि थियो। अनि अगाडि बढ्दै जाँदाखेरि त्यो ठ्याक्कै बानेश्वर माथि पुग्दाखेरि त्यो बानेश्वर चोक पुग्दा साथै उता गोली ड्याङ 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 हानेको आवाज सुनेँ मैले है।
हजुर हजुर।
अनि त्यहाँबाट अलि अगाडि गएँ। अगाडि गइसकेपछि मान्छेहरू त भट्टाभट ढल्न थाल्यो। गोली पनि कहाँबाट हान्यो कताबाट आयो भन्ने नै अनभिज्ञ के। उता त्यो संविधान सभा हलको अगाडि त्यतातिरबाट चाहिँ पुलिसहरूले चाहिँ नि गोली हान्दै थिए। यताबाट एक दुईजना त्यो बेला त्यहाँ इँटाहरू पनि त्यति थिएन। अनि कहाँ कहाँबाट पछाडि पछाडिबाट इँटाहरू ठाक फाट फुटफाट हान्दै गरेको त्यो दृश्य देखेँ। उताबाट एकचोटि अलि यता भागदौड गर्ने, यताबाट उता भागदौड गर्ने, त्यहाँ मान्छे त ढलिसकेछ, गोली कहाँबाट आयो अत्तोपत्तै भएन क्या। अनि त्यसपछि मलाई पनि अलिकति गोली चलिसकेपछि मलाई पनि के भयो भने त्यो ऐना बन्द गरेँ मैले। कमसेकम अब गोलीको त आँखा हुँदैन होइन,
एम्बुलेन्सको चाहिँ झ्याल बन्द गर्नु।
झ्याल बन्द गरेँ।
हजुर।
अब गोली कहाँबाट आउँछ आफैलाई पनि पर्न सक्छ नि, उद्धार गर्नु गएकाहरू हामी। अनि पछि भटाभट ढलिसकेपछि त्यो त्यहाँको अब भलिन्टरहरू विभिन्न अघि भने जस्तै यो त्यो हामी नेपालीहरूको उनीहरूको सुरन गुरुङहरूको पानी चाउचाउ बाँधिराखेको अनि घाइतेहरू उठाएर लिएर आयो। फटाफट हामीले लिएर मैले चाहिँ नि उता सिभिलमा त्यहीँबाट त्यो छेउ भएको कारणले म फटाफट सिभिल जाने, सिभिलबाट दौडेर आउने, आउँदै लाँदै आउँदै लाँदै गर्नु पऱ्यो कि त्यसपछि यो समय त्यहाँ त निरन्तर त्यो गोली चलिराख्यो, मान्छेहरू फटाफट ढल्दै थियो।
ए हजुर हजुर।
अब रक्तामे रक्तामे मान्छेहरू देख्दाखेरि अलिकति आफूलाई पनि झस्क्यो कि यहाँ अब ठुलै होला कि जस्तो पनि भयो। तैपनि अब त्यो गरिसकेपछि पछि लास्टमा अब उता सिभिलमा चाहिँ नि 36-37 जना जति त्यहीँ नजिकबाट ओसार पसार गरे। अनि सिभिलको डाक्टर साहबहरूले अब यहाँ फुल भइसक्यो, यहाँ चाहिँ नि उपचार दिनलाई हामी असमर्थ हुन्छौँ, अरू हस्पिटल पनि लानुहोस् भनेर पछि फेरि दुईजना चाहिँ नि कान्तिपुरमा लगिदिएँ। कान्तिपुरमा लानलाई त्यति बेला चाहिँ नि म यता बुद्धनगर हुँदै तल झरेर तल तल बाटो आउँदाखेरि त्यहाँ कान्तिपुर पुग्न नै मलाई धेरै समय लाग्यो त्यहाँ भित्रभित्रको बाटो। अनि त्यहाँबाट फेरि फर्केर आएपछि फेरि बागमती पुलबाट माथि आएर फेरि घाइतेहरू त्यहाँ 6-7 जना लिएर म फेरि केएमसी हस्पिटल पुगेँ है। अनि त्यसपछि फेरि केएमसीबाट फर्केर आएर लगत्तै बानेश्वरमा पुग्दाखेरि त्यहाँ फेरि घाइते लिएर गएको एभरेस्टमा राख्ने भनेर अब उताबाट आएको भएर म एभरेस्टमा अब लगिदिउँला भनेर एभरेस्टमा पुगेको थिएँ। त्यहाँ एभरेस्टमा पनि यहाँ सबै प्याक भइसक्यो, ट्रमामा लगिदिनुहोस् भनेर अनि ट्रमामा लगेर छोडिदिएँ। अनि त्यसपछि फेरि फर्केर आएँ, फेरि घाइते लिएर फेरि त्यहाँ यो सिभिलमा चाहिँ नि उपचार गर्न नसक्ने भयो, यो मार्गन्ज चाहिँ नि लगिदिनु पऱ्यो भनेर अनि मार्गन्ज लगिदिएँ मैले।
टिचिङ हस्पिटलसम्म पनि लानु पर्यो।
टिचिङ हस्पिटल, टिचिङ हस्पिटल पनि।
कतिजना जतिको उद्धार गर्नुभयो होला तपाईँले त्यो दिन?
त्यो दिन झनै अब 37, 38, 39, 45, 46, 47 जना।
47जनाको चाहिँ तपाईँ एकजनाले उद्धार गर्नुभयो?
हामी होइन, साथीहरू पनि छ।
ए साथीहरू सहित?
साथीहरू हाम्रो फर्स्ट एड टोलीहरू 4 जना थियो।
ए हजुर हजुर।
म समेत।
ए हजुर हजुर। त्यो दिन चाहिँ तपाईँहरूको कतिवटा एम्बुलेन्स प्रयोग भएको थियो 23 गते?
एम्बुलेन्स चाहिँ नि हाम्रो रेडक्रसको चाहिँ नि यही एउटै काठमाडौँ जिल्लाको एउटै मात्रै थियो।
ए हजुर।
अनि अरू चाहिँ नि काठमाडौँ महानगरपालिकाको 6-7वटा देखेको थियो, अनि सिभिल हस्पिटलको थियो, अरू अरू संस्थाको एउटा दुईवटा देखेको थियो।
अब त्यो बानेश्वरको अवस्था चाहिँ कस्तो थियो तपाईँले त्यो दिन हेर्दाखेरि, कस्तो खालको चाहिँ थियो त्यो गोली चलेको ठाउँ?
गोली चलेको ठाउँमा त त्यो त्यति बेला त्यो अवस्था त भयावह नै थियो। त्यहाँ कसलाई कति बेला के हुन्छ एकदमै थाहै थिएन।
त्यस्तो टुङ्गो थिएन, कसलाई गोली लाग्छ भन्ने थाहै थिएन।
थाहै थिएन।
हजुर। जस्तो तपाईँले उद्धार गर्दाखेरि जस्तो कुन उमेरका चाहिँ धेरै थिए, कस्ता खालका चाहिँ घाइते थिए, कहाँ कहाँ गोली लागेको चाहिँ थियो?
उमेर चाहिँ नि 18देखि लिएर 24 वर्षको बढी, अनि अरू कोही 31, 30, 28को त्यस्तो उमेरको पनि पाएँ।
त्यो कस्तो थियो घाइतेको प्रकृति चाहिँ, कस्ता कस्ता थिए, कहाँ कहाँ गोली लागेको थियो त्यो?
घाइतेहरू कोहीको घाँटीमा लागेको थियो, कोहीको टाउकोमा लागेको थियो, कोहीको आँखामा टियर ग्यास लागेको थियो, कोहीको खुट्टाहरूमा, कोहीको यो जाङनिर, यस्तो धेरै चाहिँ त्यस्तो हो।
हजुर। हस्पिटलमा चाहिँ कस्तो थियो अवस्था, बिरामी त्यो घाइतेको चाप कस्तो थियो?
हस्पिटलमा त एकदमै माहौलै त्यो उपचार दिन नसकिएला जस्तो अवस्था थियो हस्पिटलमा।
त्यो डाक्टरहरूलाई पनि भ्याइ नभई?
भ्याइ नभए डाक्टरहरूले पनि आफूसँग भएको स्रोत साधनले नै त्यो दिन चाहिँ नि धेरै गर्नुभएको मलाई लाग्यो।
हजुर हजुर। जस्तो अब तपाईँले सिभिलमा त ठाउँै नपुगेर अन्त पठाउने अवस्था समेत भयो।
अन्त त्यो भयो।
हजुर। जस्तो अब कति समय उद्धार गर्नुभयो तपाईँले, कति बजेदेखिबाट कति बेला साँझ कति
हामी 11:40बाट बेलुका 5:30, 5:35, 40सम्मै गरे
चाहिँ त्यति बेलासम्म चाहिँ नन स्टप रूपमा चाहिँ?
ननस्टप दौडिरहे।
हजुर हजुर हजुर। त्यो घटना चाहिँ अब कस्तो लाग्छ अहिले सम्झिँदाखेरि त्यो दिन?
अब नहुनु पर्ने घटना जस्तो लाग्थ्यो होइन, तर त्यो आकस्मिक घटना, त्यो सोचेको त्यस्तो विधि होला भनेर सोचेकै थिएन।
हजुर।
त्यो कल्पना प्रायः जसो त्यो सानो नानी बाबुहरूको आन्दोलनमा अब त्यस्तो विधि होला भनेर मैले सोचेकै थिएन।
त्यो चाहिँ एउटा कल्पनै नगरेको घटना हो।
त्यो
हजुर। अब तपाईँ 20-22 वर्षदेखिबाट चाहिँ एम्बुलेन्स चलाइरहनु भएको छ होइन?
24
अब यस्ता खालका विभिन्न जुलुसहरूमा पनि तपाईँ जानुभएको छ होइन?
म सब
जस्तो विगतको त्यस्तो खालको जुलुस आन्दोलन र अहिले हेर्दाखेरि चाहिँ के फरक जस्तो लाग्यो तपाईँलाई त्यो घटना स्थल हेर्दाखेरि, त्यो जुलुसको प्रकृति हेर्दाखेरि?
त्यो जुलुसको प्रकृति हेर्दाखेरि सबभन्दा मलाई नम्बर 1 चाहिँ नि यो फेसबुक बन्द गर्दाखेरि अब अहिलेको जेनेरेसनलाई पढ्नुलाई होइन, अब टिकटक बनाएर रमाउनुलाई त्यो सबै उनीहरूलाई त्यो पाएन।
हजुर हजुर हजुर
त्यसमाथि अब उमेर पाको उमेरकोहरूलाई पनि घरमा बसेर त्यो सबै अब आजभोलि त पैसा लेनदेनदेखि लिएर सबै हेर्ने समय बिताउने नै त्यसैमा थियो।
हजुर
त्यो नहुँदाखेरि अनि त्यो पाको उमेरकाहरू पनि त्यो जुलुसमा सहभागी भइदिँदाखेरि त्यहाँ त्यो त्यसरी अर्कै
हजुर हजुर।
माहौल क्रिएट हुन गयो जस्तो लाग्छ।
अब यो 24 गते के गर्नुभयो यहाँहरूले? 23 गते त भयो, त्यो एउटा भयावह अवस्था भयो। 24 गते चाहिँ तपाईँको दिनचर्या दैनिकी कसरी बित्यो?
24 गतेको दिन चाहिँ नि हामी त्यो दिन पनि बानेश्वर जान्छु भनेर गएको थियो। अनि त्यसपछि हाम्रो त्यो 23 गतेको घाइतेहरूको लागि चाहिँ नि हाम्रो रक्तदान कार्यक्रम गरेको रहेछ सात बाटोमा, ब्लड ब्याङ्कको रक्तदान गर्ने ग्रुपहरू त्यो रक्तदान गरिरहेको ठाउँमै त्यहाँ आन्दोलनको दौरानमा झडप हुँदाखेरि त्यहाँ पनि गोली चल्यो भनेर त्यो हाम्रो नर्सहरू चाहिँ नि आत्तिएर डराएको थियो।
ए हजुर हजुर।
अनि त्यसपछि अब उहाँहरूलाई चाहिँ नि म अब उद्धार गर्नु पऱ्यो भनेर उता गएर उहाँहरूलाई लिन गएको थियो। त्यो पिरियडमा अब ग्वार्को यो कोटेश्वर, त्यसपछि ग्वार्को कोटेश्वर सब तनावमय थियो।
पुलिस चौकीहरू पनि भटाभट जल्न थाल्यो 24 गते। अनि त्यहाँबाट त्यो बल्ल बल्ल त्यो हाम्रो टिमहरूलाई सबैलाई लिएर आएर रगत ब्लड ब्याङ्कमा पुर्याएर हाम्रो ब्लड ब्याङ्कको स्टाफहरू सबैलाई त्यहाँ सुरक्षित साथ एम्बुलेन्समै राखेर ल्याएर त्यहाँ छोडिदिएको थियौँ हामीले।
जस्तो त्यो दिन त त्यस्तो घाइते भएनन् होला कि के भयो, तपाईँले कस्तो पाउनुभयो?
त्यो दिन घाइते त्यसरी पाएन। त्यसपछि अनि उहाँहरूलाई छोडेर आइसकेपछि यसो यता सिंहदरबार आइपुग्दाखेरि ठाउँ ठाउँमा पुलिस चौकीमा ढुङ्गामुढा भयो भन्ने खबर चाहिँ नि पाएँ। अनि म अफिसमा आएर कुरेर बसेँ। अफिसमा आएर कुरेर बसेको क्षणमा अनि लगभग खाजासाजा खाएर अनि 3 बजे ताका यो जमलको पुलिस चौकीमा चाहिँ नि त्यो जुलुसका युवाहरू अगाडि चाहिँ नारा लगाएर आए, तर उनीहरूले केही गरेका थिएनन्। त्यो बाइकमा आएको ग्रुपहरूले चाहिँ नि त्यहाँ ठोक ठोक भन्दै थियो। अनि एकछिनपछि त्यहाँ पुलिसहरू पनि थियो, पुलिसहरू पनि अनि पछि त सबै छोडेर हिँडेछ। अनि हिँडेपछि त्यहाँ ठाउँ ठाउँमा आगलागी भएको चाहिँ नि सुरुवात हेर्न थालेँ मैले दृश्यहरू।
भन्दा त्यो दिन चाहिँ त्यति घाइतेको उद्धार त्यो भएन, पहिले भएन, त्यति घाइते त्यस्तो भएन।
त्यो दिन भएन, त्यो दिन भएन।
हजुर, जस्तो त्यो हुन्छ नि तपाईँ एम्बुलेन्सलाई चाहिँ अवरोध गर्ने त्यस्तो खालको घटनाहरू के थियो कि थिएन त्यो 23 गते 24 गते?
एम्बुलेन्सलाई बरु 23 गते नै अवरोध गरेको थियो। अब हामीलाई चाहिँ त्यो संविधान सभा हलको पानी ट्याङ्कीनिर चाहिँ नि घाइते लिन आउनु पर्यो भनेर म त्यो उता मिन भवन हुँदै घुमेर पछाडि गएको थिएँ। अनि यो व्हाइट हाउस कलेजनिर कुनै अलि अलि अधवैँसे 35-36 वर्ष उमेरकाहरूले ए दाइ अगाडि नजानुहोस्, ऊ त्यहाँ एम्बुलेन्सहरू पनि जलाइसक्यो भन्नुभयो होइन। अनि म तैपनि अब हाम्रो रेडक्रस हामी त सेवा गर्ने हो, ए केही गर्दैन होला भनेर अलि अगाडि बढेको थिएँ। अनि त्यहाँ अलिकति यसो त्यो कपाल लामो लामो भएकाहरू आएर चाहिँ नि डाङडुङ हाम्रो गाडीमा पनि इँटा हान्न थाल्यो है। इँटा हानिसकेपछि अनि म उतिखेर ल तपाईँहरूलाई त्यहाँ जानु नमिल्ने भए म फर्केर जाउँला नि भनेर यताबाट त्यहीँबाट फर्केर म यता रत्न राज्यको बाटो हुँदै अफिसमै फर्केँ बेलुका।
ए हजुर, ए हजुर। अब त्यो 23 गते चाहिँ गोली चलिरहेको ठाउँमा असुर ग्यास हानिरहेको छ, त्यस्तो ठाउँमा उद्धार गर्न जाँदाखेरि कतिको चाहिँ तपाईँलाई त्यो जोखिम महसुस भयो, कतिको डर महसुस भयो?
त्यो अब त्यो अब हाम्रो रेडक्रसको सिद्धान्त अनुसार नै अब हामीले मानव उद्धारको लागि चाहिँ अब योभन्दा 62-63 आन्दोलनमा पनि होइन, 46 सालको त्यो सबै आन्दोलनताका नै अब हामीले सबै भोगेर हेरेर आएको भएर अब हामीलाई त्यो उद्धार गर्ने जाने बेलाको दौरानमा चाहिँ नि अब हामी जसरी भए पनि त्यो उद्धार गर्नुपर्छ।
त्यो त
अब हामीसँग रेडक्रसको युनिफर्महरू हुन्छ, हामीलाई त्यो आन्दोलनकारी पक्षबाट पनि गभर्मेन्ट पक्षबाट पनि त्यो हामीलाई त त्यो रिस्क छैन। हामी तटस्थ बसेर सेवा पुर्याउने हिसाबले हामी चाहिँ नि जहिले पनि अगाडि नै बढ्छौँ हामी त्यस्तो बेला पनि।
हजुर, यो त अब एउटा रेड क्रसको भावना पनि भयो होइन। व्यक्तिगत रूपमा चाहिँ त्यो एउटा युद्धभूमि जस्तो ठाउँमा गोली चलिरहेछ होइन,
व्यक्तिगत रूपमा चाहिँ नि अब भनौँ न, अब त्यो अघि भने नि त्रास चाहिँ नि अब त्यो गोलीको त आँखा हुँदैन।
त्यो त्रास डर।
अब त्यो गोलीले आफूलाई पनि ऊ लाग्ला भनेर अब हाम्रो ट्रेनिङमै एउटा सेफ्टी फर्स्ट भनेर पहिला आफू बचाउँ अनि अरूलाई बचाउँ भन्ने हुन्थ्यो। तैपनि अब पढ्दाखेरि अब हामी प्रायः जसो नेपालीहरूको स्वभाव चाहिँ मैले कस्तो देखेँ भने आफू भरे त्यहाँ गोली लाग्ने भए पनि त्यो उद्धार गर्ने बेला त्यो आफू परवाह नै नगरेर सबै हामी खटिने चाहिँ नि मैले देखेँ सबै।
हजुर, तपाईँहरू कतिजनाको टोली खटिएको थियो भन्नुभयो त?
हामी 5जना, 4जना भलिन्टियर, म एकजना
5जना। एकजना चाहिँ त्यो घाइतेलाई राख्ने, हस्पिटल पुर्याउने।
राख्ने, हस्पिटल पुऱ्याउने।
तपाईँ अलिकति कुरा गर्नु, यो 62-63को आन्दोलनमा पनि तपाईँ खटिनु भएको थियो।
म 62-63मा पनि गएँ।
हजुर, त्यो बेला चाहिँ कस्तो थियो, तपाईँले उद्धार गरे, कस्ता घाइते थिए, कसरी उद्धार?
62-63को आन्दोलनमा चाहिँ नि आन्दोलन त्यो बेला त अहिलेको भन्दा त्यो अलिक फरक थियो।
ए हजुर हजुर।
त्यो बेला आन्दोलन बिस्तारै लामो समय चल्दै गयो। अनि चल्दै गएपछि पछि त्यो बेला पनि अहिलेको अस्ति चाहिँ नि एकै दिनपछि चाहिँ नि त्यस्तो ध्वंसात्मक जस्तो गतिविधि देखेँ एकै दिनमा। त्यो बेला चाहिँ धेरै दिनपछि के 19 दिनपछि अन्तिममा 19 दिनको आन्दोलनताका चाहिँ नि अब त्यो बेला 19 दिनको आन्दोलनमा अन्तिम दिन भएको घटना जस्तै अस्तिको घटना चाहिँ नि दोस्रो दिनै भयो मेरो आफ्नो अनुभवमा।
हजुर
त्यो बेला चाहिँ नि 19 दिनको आन्दोलनमा बल्ल लास्ट दिन चाहिँ नि बालाजु चोकमा, सात दोबाटोमा होइन, लगनखेल यो काठमाडौँभरि चोक चोकमा आगजनी भएको त्यो 19 दिन आन्दोलनमा अन्तिममा त्यो बेला अस्तिको दोस्रो दिन भएको घटनाको झल्को र त्यो बेलाको त्यो 19 दिन आन्दोलनको अन्तिम दिनको झल्को बराबर।
हजुर हजुर हजुर। त्यो घाइते चाहिँ कस्तो, यो त्यो बेलामा घाइते धेरै थियो कि अहिले यो 23 गते धेरै घाइते भए?
घाइते त्यो बेला, घाइते त त्यो बेला थियो, तर मृत्यु हुनेहरू चाहिँ नि अस्तिकोमा बढी भयो।
हजुर। तपाईँले कुनै ज्यान गुमाएकै मान्छे पनि बोकेर लानु पऱ्यो कि घाइते मात्रै लानु पऱ्यो कि कस्तो भयो त्यो?
अनि त्यो बेला पनि
यो 23 गते चाहिँ
23 गतेको दिन चाहिँ नि मैले सबै गोली लगाएकै लगेको थिएँ, घाइते भइरहेको थियो, सबै बोल्न सक्ने थियो, तर कोही धेरै रक्तामे पनि थियो होइन।
ए घाइतेहरू कोही? ए
या एकजना त्यो भाइ त यस्तो कोखानिर यहाँ गोली लागेको त पुरा रक्तामे थियो। त्यो हाम्रो एम्बुलेन्समा अहिलेसम्म त्यो टाटोहरू छ है, त्यहाँ 3-4 माना जति नै रगत त्यो सबै त्यहाँ छेलो खोलो जस्तै भएको। त्यो भाइ एउटा एकदमै खतरा चाहिँ नि सिनेरियो देखियो। अरू चाहिँ नि अब कोही गोली लगाए पनि बोल्न सक्ने भइराख्ने थियो।
ए हजुर। हुन्छ, तपाईँले त्यो भदौ 23 र 24 गतेको अनुभव सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।